नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नु हो दाजु?
80
80 भनेपछि 2 साले।
2 साले।
अनि हजुरको शुभ नाम के हो?
वसन्त कुमार गुरुङ,
ठेगाना?
काँक्रे भित्ते।
साबिक माई पोखरी 6।
साबिक चाहिँ माइपोखरी छ।
माई पोखरी 6। अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
सन्च सुबिस्तै भन्दा पनि अहिले ठिक ठिकै छु।
तपाईँ पनि अलिकति स्वास्थ्यमा गडबड भयो र पनि झट्ट हेर्दाखेरि निरोगी निरोगी नै हुनुहुन्छ, राम्रै स्वास्थ्य जस्तै हुनुहुन्छ है।
हजुर, स्वस्थ स्वस्थै नै छु भनौँ न। अलिअलि अलिअलि अब रोगले त उमेरले गर्दा पनि त सताउँछ।
अनि औषधिहरू केही खानुहुन्छ
औषधि आयुर्वेदिकको खान्छु सर,
यहाँ गाउँपालिकाबाटै
गाउँपालिकाबाटै। पहिला जमुनाबाट खाइयो, उहीँबाटै ल्याएर 3 महिनाको चाहिँ लगातारै खाएको।
उहीँ गएर? ए अनि कस्तो गर्दैछ त्यो दबाईले?
त्यो दबाईले त मलाई धेरै राम्रो।
अनि अरू दबाईहरू पनि खानुभयो?
अरू दबाई त पहिला अब त्यो अपरेसन गरेको बेलामा चाहिँ अब सुई लायो, दबाई खुवायो, के के गर्यो त्यो थाहा भएन।
के को औषधि अपरेसन गर्नुभयो?
टाउको लडेको,
लड्नुभयो भनेको के गर्दा कति लड्नुभयो, कहाँ?
पराल किन्नु भनेर गएको दुई भाइ सानीमाई भिरमा 45 मिटर झरेछु भिरबाट।
ओहो हो, सानीमाईमा 45 मिटर लड्नुभयो एक्लै?
साथी थिएन भए चाहिँ म त्यहीँ सकेको त्यही बेला। तर साथीले हात्ती गरी चारतिर फोन गरेर अनि त्यहाँबाट त्यहाँ खतिवडा साथीहरूले स्ट्रेचरमा हालेर निकालेछ माथि। अनि यहाँबाट भाइहरू गाडी लिएर गएर गाडीमा उठाएर कञ्चनजङ्घा अस्पतालमा पुर्याएछ, बिर्तामोड।
बिर्तामोड।
उहाँ गएर 29 टाका गरेको, टाउको यहाँदेखि सबै 29 टाका गर्यो।
ओहो, टाउकोमा?
त्यो बेला त कति 8 घन्टामा होस फिर्यो। त्यहाँदेखि जाति भएर आइयो, 80-90 हजार रुपियाँ खर्च भयो। त्योपालि केही पनि भएन,
8 घन्टा चाहिँ केही थाहा पाउनु भएन।
केही थाहा पाइएन, यहाँबाट लगेकै थाहा पाइएन नि त। अनि त्यहाँदेखि आइयो, सन्चो भयो भने त्यतिकै आयो, भारी बोक्यो, घाँस काटियो होइन,
ए जाति भएर काम गर्न थाल्नुभयो फेरि?
काम गरेँ। कसो गरेर टोइलेटमै लडेछु।
ओहो।
लडेको त लडेको लडेकै 2 दिनसम्म होस नआउँदा नानीहरूले टिपेर अस्पताल लगेछ। अनि उही कञ्चनजङ्घा पुर्यायो।
हजुर।
अनि बिएमसीलाई देखायो, कञ्चनजङ्घाले बिएमसीलाई देखाएर न भनेछ। बिएमसीलाई देखाउँदाखेरि 25 लाख रुपियाँ जम्मा गर्नु, अहिले अपरेसन हुन्छ भनेछ।
ओहो।
अनि त्यहाँदेखि कञ्चनजङ्घाकै डाक्टर साहबले त्यहीँबाट एम्बुलेन्स दिएर उहाँ नोबेलमा पठाएछ, उहाँ विराटनगर नोबेलमा पठाएछ।
ए बिएनसीमा जानु भएन? हजुर।
ट्याक्क अपरेसन गरेको 5 दिनको दिन चाहिँ मैले थाहा पाएँ।
ओहो हो हो।
यहाँबाट गएको 2 दिन, अनि अपरेसन गरेको 5 दिन भनेपछि 7 दिन, 7 दिन बेहोस एकदम, केही 10 दिन बसेँ अस्पताल।
7 दिनसम्म बेहोसै भयो, केही थाहा पाएन। अस्पताल 10 दिन बस्नुभयो। त्यसपछि पनि थला परेर घरमा धेरै समय रहनुभयो होला
अनि त्यहाँदेखि त अनि 1-2 वर्ष जति त मैले काम गर्नु सकेन, घरमै बसियो, काम गर्नु सकिएन।
ओछ्यानै? 2 वर्ष चाहिँ घरमै बसिरह्यो।
यसो बाहिरभित्र त्यो नानीहरू नानी गोठालासम्म चाहिँ गरेँ।
पहिले चाहिँ तपाईँ लड्नुभयो कति मिटर भन्नुभयो?
45 मिटर
45 मिटर लड्यो। अनि त्यो जाति भएर चाहिँ ठिक भएर फेरि घरमा अचानक लड्यो।
लडियो, ब्लड पसेछ नि, प्रेसर ऊ त्यो भारी बोक्नु हुने थिएन रहेछ, त्यो भारी बोकियो नि त।
ओहो, प्रेसर। ओहो। अहिले चाहिँ तपाईँको ठिकै छ, यसो हिन्डुल गर्न काम अलिअलि गर्न सक्दै हुनुहुन्छ?
काम गर्छु अहिले, काम घाँस काट्छु, बोक्छु, तर टाउकोमा चाहिँ लाउँदिनँ,
के के काम गर्नुहुन्छ? रुखको घाँस झार्न ओर्न, गाई दुन वस्तुबाउ गर्न ओर्न,
त्यो पनि गर्छु।
ए दुधहरू संस्थासम्म पुर्याउनु ओर्न गर्नुहुन्छ?
दुध सस्ता पुऱ्याउनु, ठुलो भारी चाहिँ म बोक्दिनँ, यसो सानोतिनो भारीहरू काँधमा जति हुनसक्छ होइन त्यति बोक्छु। त्यस्तै छ अहिलेसम्म।
थोरै चाहिँ त्यो आन्दोलनको बारेमा, बुवाले भोग्नु भएको बारेमा, बुवालाई लगेको बारेमा, बुवालाई गोली हानेको, बुवाले वीरगति पाएको बारेमा थोरै बताइदिनु न।
त्यो चाहिँ यस्तो भएको सर, अब के रहेछ भने होइन, अब उनीहरू दार्जिलिङतिर यहाँबाट गएर दार्जिलिङ बसेछ, सबै उनीहरूको ग्रुपै।
हजुर। को चाहिँ? बुवा चाहिँ पहिलादेखि नै हिँड्दै हुनुहुन्थ्यो?
पहिलादेखि यो उदयबहादुर साउदेनसँग हो नि त,
उदयबहादुर साउदेन र बुवा सँगै हिँड्नुभयो आन्दोलनमा?
सँगै सँगै। अनि उदयबहादुर साउदेन पुवामा जमा मरेछ होइन, वीरगति पाए।
वीरगति पाउनुभयो। अँ
अनि त्यहाँदेखि हाम्रो बुवा चाहिँ यता उदयबहादुर साउदेन बितेपछि चाहिँ साह्रै शोक गऱ्यो अरे नि त, साह्रै सुर्तायो अरे।
सुर्ताउनु भयो
त्यहाँदेखि अनि उहाँ पर जल्केनीमा गएर बसेछ शान्ति डाँडामा भागेर, राति झुत्रेमा खाना खाएर राति गएर त्यहाँ बस्यो।
भागेर लुकेर। अँ
अनि त्यहाँ पत्ता लगायो सिआइडीले र सेना चारपट्टिबाट घेरेछ।
अँ
सबै भागेको बेलामै भागेको ऊ पनि भागेको अरे।
अँ
त्यो भागेर उसको सामान छोडिएछ अरे र फर्केर त्यो सामान समाउनु जाँदाखेरि भेटेछ गोलीले।
अँ ए भनेको झुत्रे भनेको साखेजुङपट्टि, साखेजुङको पर।
पर रक्सेपरि त्यहाँ हो वीरगति प्राप्त भएको मेरो बुवा।
अँ
तर अब गोली हाना हानै गरेको नि जम्मा कति पो भन्यो 35 जना कति त सेना बोकेरै लगेको अरे त्यहाँबाट
सेनाले गोली नै हानेको भनेको
गोली लागेर
सेना। अनि के यता चाहिँ
सेना। अब त पार्टीको त थोरै थियो नाथु भागिगयो।
भिडन्त भयो। ए उहाँहरूसँग नि हात हतियार थियो,
हात हतियार त 2-3 वटा थियो होला,
बन्दुक चलाउनुहुन्थ्यो बुवाले पनि?
चलाउँदैन थियो बुवाले चाहिँ बन्दुक चलाउँदैन।
अँ
सामानहरू यसो बोक्ने।
अँ
उसले चाहिँ ऊ त्यही म्यापहरू के ऊहरू बोक्ने मिलाउने।
ए मिलाउने, यसो उसो मिलाउने। अनि भनेको उहाँको शव चाहिँ तपाईँहरूले ल्याउन पाउनुभयो कि?
पाएन, देख्नु पनि पाएन।
अँ
अब आफूभन्दा ठुलो मान्छे ऊ काका बुवा काका हुनुहुन्थ्यो, बडा हुनुहुन्थ्यो, बडा थलै बिरामी, अनि काकाले त्यत्रो नै आँटै नगर्ने खालको नि त,
अँ अँ त्यतिकै शव ल्याउन अन्त्येष्टि गर्न केही नै गर्नु भएन, पाउनु भएन।
केही गरेन।
अनि त्यसपछि अब प्रसङ्ग चलिगयो। त्यसपछि भनेको चाहिँ पछि 46 सालमा चाहिँ दलहरूमाथि लागेको प्रतिबन्ध छुटिसकेपछि बुवाहरू शहीदको सूचीमा पर्नुभयो।
शहीदको सूचीमा पर्यो।
अनि त्यसपछि भनेको सरकारबाट पाउने सेवा सुविधाहरू केही पायो कि के?
सेवा सुविधा 1 लाख रुपियाँ चाहिँ पाएको हो,
उस बेला 1 लाख पाइयो, अरू केही पनि पाएन,
अरू केही होइन मात्रै,
जम्मा 1 लाख मात्रै पाइयो। अनि अहिले पछिल्लो दिनमा पनि यसो शहीदको सन्तान भनेर केही कुरोकानी हुँदैन?
केही हुँदैन। त म अब 15 16 18 19 सालमा म यहाँबाट, मलाई यहाँबाट अब बस्नै नदेला जस्तो गरिसकेपछि म बाहिर गएँ हो।
अँ
बाहिर गएर 15 16 17 वर्ष बसेँ भनौँ न, उतै बसेँ, सिक्किम, इन्डिया होइन, भुटान उतै बसेँ।
विदेशमा कुन ठाउँ जानुभयो? अँ अँ
अनि उहीँ बिहे गरेको मैले भुटानमा
ए भनेको चाहिँ यहाँबाट तपाईँ भागेर जानुभयो,
भागेर।
बुवाले वीरगति पाउनुभयो, त्यसपछि तपाईँ भागेर जानुभयो।
होइन, यहाँबाट दुईचोटि मलाई पक्रिँदै लाँदै भारी गोलीको भारी बोकाउँदै उहाँ इलाम पुऱ्यायो नि त। अनि
प्रशासनले तपाईँलाई पनि पटक पटक पक्रिँदै लग्यो, जिल्लामै लग्यो।
दुईचोटि पक्रेको, इलामै पुऱ्याएको, ए ला तान्दै लगेको नि बजिया।
अनि के अब त्यस कुटपिट गर्यो है, धेरै कुटाइ खानुभयो। अनि अब
अनि त्यो कुरो पछिबाट यहाँ कसैले कुनैले त्यो आवाज उठाइदिएन।
अँ
त्यतिकै हो, मैले पनि त्यो खोजी नै गरिनँ।
अँ
त्यहाँदेखि अनि मलाई पनि यो ठिक रहेन रहेछ भने
भागेर जानुभयो अनि उतै विवाह गर्नुभयो। विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो त?
मैले बिहा गरेको भनेको 29 वर्षमा।
ए 29 वर्षको हुँदा मात्रै। ठिकै छ। अनि त्यो बिचमा भनेको कता कता के के काम गर्दै बस्नुभयो त इन्डियातिर?
इन्डियातिर कोही बेला बालुवा बोकियो, कोही बेला ढुङ्गा कुटियो, कोही बेला रोडमा बेल्चा हान्यो। अनि ग्यारेजमा 2.5 वर्ष काम गरेँ मैले,
ए अँ
गाडीको ग्यारेजमा होइन, 2.5 वर्ष काम गरेँ।
अँ
त्यहाँदेखि फेरि रहर उठ्यो, मुला यो कालो मैलो भएर राता दिन के गर्छ, गाडी पो चलाउनु पऱ्यो भनेर त्यहाँदेखि गएर गान्तोक गएर लाइसेन्स निकालेँ।
ए अँ हजुर अँ
अनि एउटा माडेको गाडी चलाएँ 2 वर्ष, 1 वर्ष त्यहाँ
उहाँ गान्तोकमा चाहिँ।
गान्तोकमा 1 वर्ष चलाएँ। त्यहाँदेखि अनि त्यो गाडी छोडेर सट्टै उता इन्डियातिर लाग्यो।
हजुर अँ
त्यही माडेकै काम उहाँ पनि, उहाँ यो जलढका भन्ने ठाउँमा उसैले लिएको छ ठेक्का होइन।
अँ अँ
त्यहाँ गएर चाहिँ ट्रक लिएर बालुवा गिटी ओसारियो।
हजुर अँ
कति महिना भने 9 महिना त्यहाँ बसेँ।
अँ
त्यहाँदेखि भुटान पसेको
ए भुटान चाहिँ कति बस्नुभयो त?
11 वर्ष।
ए इन्डिया।
तर भुटान इन्डियाबाट गएको, इन्डियाकै उस मार्फतबाट गएको, भुटानको कुनै ऊ थिएन। म खालि आर्मीलाई सप्लाई दिनुको लागि।
ए भुटानमा चाहिँ के गर्नुभयो?
त्यही त गाडी लियो गयो, कहाँ कहाँ बोर्डरमा आर्मी बसेको छ होइन, उहाँ आर्मीलाई सप्लाई दियो।
गाडी नै चलाउनु?
गाडी नै उही सप्लाईकै गाडी।
अँ। नेपाल कहिले फर्किनु भयो?
नेपाल 35 सालमा फर्केको।
35 सालमा। तपाईँ चाहिँ नि 15-16 वर्षदेखि।
आएर यहाँ काँकरभित्ता आएर बसेँ होइन।
अँ।
अनि त्यहाँबाट काँकरभित्ता टु जनकपुरको बस चलाएँ 19 महिना।
ओहो। अँ।
अनि त्यहाँदेखि नभएपछि म अनि त्यो चाहिँ मैले उता गाडीको लाइन छोड्नुको चाहिँ कारण के भने, जब यो सूर्य थापा प्रधानमन्त्री थिए होइन, त्यो बेला अब निर्दल र बहुदलको जहाँ जहाँ जमघट भयो नि हो, त्यो बेला अनि मलाई त्यो बहुदलीयपट्टिको मा गाडी पठाइदियो है।
हजुर। अँ। ए बहुदलले चाहिँ गाडी, बहुदलपट्टि गाडी कुदाउनु पर्यो।
बहुदलपट्टि मलाई पठाइदियो गाडी। कम्पनीको त एउटै 7वटा गाडी थियो मेची बस कम्पनीको।
तपाईँले बहुदलहरू बोक्नु पर्यो।
बहुदल बोक्नु पऱ्यो होइन।
अँ।
अनि सर्रै गयो, गौरदा गयो, त्यहाँ भाषण सासन गऱ्यो, यहाँ त्यहाँ गऱ्यो। त्यहाँदेखि अनि उता लु वीरगन्ज जानुपर्छ भने, वीरगन्ज जानुपर्छ भन्दाखेरि सूर्य थापाले गोली ठोकी त हाल्यो।
ए ती मान्छेलाई
त्यो हेटौडामा थोरै विद्यार्थी मारेको होइन, तर आखिरीमा 14 जनाको
मात्रै नाम आयो।
नाम चाहिँ आयो, अरूको मरेको मरेकै।
भनेको 36 सालमा जनमत सङ्ग्रह हुनुभन्दा अगाडि?
त्यही जनमत सङ्ग्रह भयो नि त हो त्यो बेला।
अँ, त्यतिखेर चाहिँ तपाईँ त्यतिखेर बहुदल पक्षको मान्छेहरू बोक्नुहुन्थ्यो।
त्यहीदेखि अनि मैले गाडी छोडेर आएको।
ए अनि काँकरभिट्टाबाट चाहिँ ठुलो बस गाडी चलाउनु भयो, अनि त्यसपछि आइयो घर उहाँ सबै थोक छोड।
घर आयो, त्यहाँदेखि स्ट्रिङ छुएको छुइनँ आजसम्म।
बस गाडी छोडेर घर आएर चाहिँ अनि खेती किसानीमा फेरि लाग्नुभयो।
फेरि त्यहाँदेखि खेती किसानीमा लाग्यो। यहाँ आएर कति 4-5 वर्ष पछाडि जमिन किने, जमिन किनेर घर बनाइयो।
अँ। अँ।
अनि अहिले त्यहीँ नै निर्भर छ, जीविका छ भने अलिकति चिया बगान छ।
ए अनि जनमत सङ्ग्रहमा नि यहीँ घरमा आएर भोट हाल्नुभयो?
हजुर। भोट त यहीँ घरै आएर बौद्धलाई नै हालिदियो।
बहुदललाई नै हालियो होला। प्रचार प्रसार गर्नुभयो कि भएन त बहुदलको पक्षमा?
गरिनँ मैले त कसैलाई, त्यो आफ्नो जे छ एउटा मत होइन, त्यही दियो, त्यति हो।
लाग्नु भएन, वास्तै गर्नु भएन। बहुदललाई हालियो बसियो। भाउजूको माइती चाहिँ कहाँ त?
उसको खास माइती त नेपालै हो, यता सोलु हो होइन, तर बसाइ त उसको भुटानै हो।
अँ। ए उतै भुटानमै भेट भएर बिहा भएको?
उहीँ नै उहाँ त
अनि सोलुतिर भुटानतिर कहिलेकाहीँ अहिले पनि जाँदै हुनुहुन्छ? गइएको छैन।
गइएको पुगिएको छैन त्यहाँदेखि।
ससुराली पुगिएन फेरि? बिहे गरिकन जाँदै गएन?
बिहे गरेर 9 वर्ष बस्यो, त्यहाँदेखि आएपछि चाहिँ फर्केर गयो।
लाखे भुटानमा हुनुहुन्थ्यो भाउजू, अनि बिहे गरेर उहीँ 9 वर्ष बस्यो, अनि फेरि आएपछि जाँदै गएन।
9 वर्ष उहीँ बस्यो, गइएन।
अनि तपाईँको ससुरालीहरू खोज्दै कोही आउनुहुन्न
यस्तो छ नि त, अब 5वटा गेट छ हो
भुटान जानलाई?
आउनु जानुलाई। त्यो गेटबाट छिर्नलाई होइन, कहाँ जाने, के को लागि जाने, तेरो को छ के छ, त्यो सबै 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 गरेर त्यो 5वटा गेट नाङ्नु लगभग 1.5 महिना लाग्छ।
अँ, बरु जाँदै नगयो ढुक्क।
त्यही कारणले जाँदै गएन ढुक्कै।
अनि भाउजू
सर्रै जाने भने 2 दिनको बाटो हो।
जान मन गर्नुहुन्न?
त्यो पनि त्यही झर्कले जानु मन गर्दैन।
अब त अहिले त ज्येष्ठ नागरिकले पाउने सेवा सुविधा पाउँदै हुनुहुन्छ नि अलिकति भए नि।
त्यति हो। पाउँदैछु पाउँदैछु।
यसो मिश्री खाने त हुन्छ। अनि जाँड रक्सीहरू खानुहुन्न?
जाँडसित खाइँदैन।
खाँदै खाएन सुरुदेखि नै?
सुरुमा खाइन्थ्यो, तर अरूले जस्तो मातेर ल्याङफ्याङ भएर म कहिले पनि हिँडेन।
मासु मांस अलिअलि खानुहुन्छ?
मासु मांस त खान्छु, कुखुरा खान्छु, अरू खाँदिनँ।
अँ अँ। दाजु यो जिन्दगी भनेको के होला?
कुखुरा चाहिँ जिन्दगी भनेको के रहेछ यो? अब हिजो कहाँबाट आइयो, म को हुँ, मैले नै मलाई चिनेको छैन। म भन्ने चाहिँ को हो होइन, मेरो भन्ने चाहिँ सबै चिन्छु म।
अँ
मेरो भन्ने अब छोरा पनि मेरो, जग्गा जमिन पनि मेरो, बुढी पनि मेरो हो।
अँ,
तर म को हो मलाई म आफैलाई थाहा छैन।
थाहा छैन।
भोलि कहाँ जानुपर्ने हो होइन, हिजो कहाँबाट आइयो, अब भोलि कहाँ गइन्छ त्यो थाहा छैन।
अनि परिवार भनेको के होला?
परिवार भनेको त्यही त, अब जस्तै एउटा गोठ बनायो होइन, ल्याएर दुई चारवटा वस्तु बाँधियो राखियो, त्यस्तै जस्तो लाग्छ मलाई परिवार पनि।
सम्पत्ति भनेको के होला?
सम्पत्ति पनि त्यही बाँचिन्जेल खान लाउन त्यति हो, त्यो लाँदा कात्रोमा गोजी हुँदैन। के लगेर जान्छ र? ब्यासरी सम्पत्ति कमाउनेले नि उयो मरेर जाँदा केही लाँदैन, केही नहुनेलाई पनि दुःख सुख काजक्रिया गरेरै पठाउँछ। त्यस्तै हो।
जिन्दगीमा कतिको झैझगडा गरियो?
मैले त गरिनँ सर, भने नि म आजसम्म 79 80 वर्ष 81 वर्षको भएँ होइन, आजसम्म पुलिसले मलाई औँला ठडाएको छैन।
गरेन, कोहीसँग लडिएन। त्यही आन्दोलनको 18 सालमा चाहिँ दुःख दियो।
दुःख चाहिँ त्यो बेला चाहिँ त्यति हो, मलाई कुटेको पिटेको भनेको त्यति नै हो।
अनि गाउँमा सबैसँग राम्रो छ, कोहीसँग दुश्मनी छैन, कसैले नराम्रो भन्नुहुन्न, चल्दैछ।
राम्रै छ, मलाई सबै राम्रै भन्छ, अह चलिराखेको छ। छोराछोरीले पनि राम्रै गर्छ, राम्रै भन्छ।
अनि यसो घुमफिर तीर्थ व्रत धर्म कर्म कता कता के के गर्नुभयो त?
तीर्थव्रत त अरू ठाउँ त गरिएन हौ सर, यसो नजिकतिरको धामहरू चाहिँ कहिलेकाहीँ गइन्छ। अब टाढा जाने त खर्च पनि छैन, जानु इच्छा त छ नि, अब खर्च छैन होइन।
यसो नेपाल इन्डियापट्टि त धेरै घुम्नुभयो, आफ्नै दुःख पाएर अथवा आफ्नै पाराले घुम्नुभयो। यता नेपालको काठमाडौँहरू जानुभयो?
काठमाडौँ उही एकचोटि भुटानबाट टुरिस्टहरू लगेर गएको गाडी लिएर त्यति हो, त्यहाँदेखि गइएको
ए अहिले पछिल्लो दिनमा आफ्ना हिसाबले गइएन।
छैन।
अनि यता पाथिभरातिर त जानुभयो होला?
पाथिभरा त पुगेको, गजरमुखी अनि उता बाह्र क्षेत्र।
गजुरमुखीहरू जाइहाल्नुभयो। धर्म भनेको के होला?
धर्म भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ धर्म।
हजुर,
आफूले अब जसले जेसुकै भनोस् होइन, त्यसलाई पर राखेर आफ्नो सत्य चाहिँ चिताएर हिँड्नुपर्छ, त्यति नै हो।
हो, सच्चितार हिँड्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, भलो गर्नु पऱ्यो, कसैलाई दुःख दिनु भएन।
राम्रो गर्नु पर्यो होइन, दुःख दिनु भएन, त्यति हो मेरो भनाइ, त्यति हो सर।
अनि अहिले चाहिँ गाउँ छोडेर सहर पस्ने अथवा विदेश जाने युवाहरूको एउटा लहर छ नि, के भन्नुहुन्छ?
त्यो खै एक दुई दिन मात्रै हो उनीहरूको उमेर होइन्जेल, भोलि पर्सि खुम्चेर आउनुपर्छ आफ्नै ठाउँमा, आफ्नै ठाउँ नै कोरीबाटी गर्नुपर्छ होइन, त्यही हो।
हजुर, नेपालमा चाहिँ पैसा पनि हुँदैन, जागिर पनि हुँदैन, उपाय हुँदैन, बाँच्न गाह्रो हुन्छ। अनि विदेश जाने भन्छन्, विदेश जान्छन्। अनि यता अहिले विभिन्न आन्दोलनहरू चलिरहेछ, देशमा शान्ति छैन, यो विषयमा के भन्नुहुन्छ?
शान्ति छैन। अब पहिला एउटा राजा थियो, अहिले 600वटा राजा छन्। अब कुनो राजाको शासन मान्ने, कुनोको उ गर्ने, अब त्यो के भन्नु र अब हामीले होइन। अब बौद्धले आउँदा राम्रो हुन्छ भन्थ्यो, अब राम्रो यस्तै भयो, मान्छे मारेको मारेको मारेकै बनाइदिन्छ, अब कुटेको कुटेको कुटेकै बनाइदिन्छ, लुट्यो भने लुटेको लुटेकै होइन, त्यस्तै रहेछ। अब यो राम्रो भनेको त्यस्तै रहेछ। अब खोजेर ल्याएको हामीहरूले के भन्नु होइन।
अब यो देशमा यस्तो यस्तै अशान्ति नै मचिरहन्छ कि शान्ति सुव्यवस्था केही हुनसक्छ, कस्तो अनुमान गर्नुभएको छ तपाईँले?
शान्ति सुवस हुनु चाहिँ गाह्रै छ सर। अब एउटा पार्टीले सत्ता बटुलेर कतै अलिक समय 5-10 वर्ष चलाएर सुबाटोतिर हिँड्यो भने को नि, नभए यस्तै।
लु धन्यवाद हौ दाजु, साह्रै खुसी लाग्यो तपाईँसँग धेरै कुरोकानी गरियो, फेरि फेरि पनि भेटौँला, फेरि कुरोकानी गरौँला। नमस्कार।
हजुर, हवस् त सर, नमस्कार।
लु धन्यवाद।